त अगस्त 5 मा तेस्रो चरणको कामदार छनोट प्रक्रिया सुरु हुँदैछ। अब केही दिन 2-3 दिन मात्रै बाँकी रहेको छ र नेपालबाट पनि अब 300 देखि 400 सम्मको इस्यु हुन सक्ने चाहिँ सङ्केत तथा अपडेटहरू आएको छ। त आने साथीहरू नमस्कार, के छ आजको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस कोरियन भाषा पास गरेर बस्नुभएको साथीहरूको अहिले चाहिँ अब इस्यु डेट सुरु हुँदैछ, तेस्रो चरणको इस्यु प्रक्रिया सुरु हुँदैछ। इस्युको लागि शुभकामना। रोस्टरमा सम्पूर्ण रहेको विद्यार्थीहरूको इस्यु होस् र 2025 को लागि तेस्रो चरणको कामदार छनौट प्रक्रियाको बारेमा जानकारी दिन चाहन्छु। उत्पादन क्षेत्रतर्फ म्यानुफ्याक्चरतर्फ चाहिँ 13,062वटा नै इस्यु हुनेछ, सम्पूर्ण देशबाट हो। र जहाज निर्माण सिप बिल्डिङतर्फ चाहिँ 500वटा रहेको छ भने एग्रिकल्चर कृषिमा चाहिँ 1878 जना चाहिँ इस्यु हुनेछन्। माछा मार्नेतर्फ चाहिँ 1662वटा, निर्माण क्षेत्रतर्फ चाहिँ 356 जना, सेवा सर्भिसतर्फ चाहिँ 596 जनाको चाहिँ इस्यु हुनेछन्। जस अन्तर्गत उत्पादन र पानी जहाजको 2025 8को महिना 5 गतेदेखि 2025 8को महिना 8 गतेसम्म इस्यु हुनेछ। त हजुरहरू पनि आफ्नो आइडी यति बेला चेक गर्नुहोला भने कृषि, पशुपालन, निर्माण र सेवा क्षेत्र तथा फरेस्ट्री क्षेत्रको पनि एउटै हुनेछ। 2025 8को महिना 11 गतेदेखि 2025 8को महिना 14 गतेसम्म चाहिँ हजुरहरूको एग्रिकल्चरतर्फहरूको इस्यु हुनेछन् र जस अन्तर्गत सम्पूर्ण रोस्टरमा रहने विद्यार्थीहरूलाई अग्रिम शुभकामना। र डिले इस्यु नोटिफिकेसन एसएमएस 2025 8को महिना 18 गते बुधबार त delay issue of employment permit 2025 8को महिना 19 गते थर्सडेदेखि 2025 8को महिना 20 गतेसम्म चाहिँ छुटपुटको ढिलो इस्यु पनि हुने गर्दछ। र तपाईँहरूको पनि आशा गर्दछु इस्यु होस् र इस्यु सम्बन्धित जानकारीहरू मेरो च्यानल पनि आइरहेको हुन्छ। कसरी मेडिएसन हायर हुन्छ, इस्यु पछि के गर्नुपर्छ, कसरी इस्यु भइरहेको छ, ऱ्यान्डमली सिरियल्ली त्यो सम्पूर्ण चिज मैले जानकारी लिएर आउनेछु। त हस् त धन्यवाद, 감사합니다।